तर परिवारलाई सम्हाल्न गाह्रो छ, किनभने पहिला छोरीको घटना र अब 3 वर्ष नहुँदै यो घटनाले जो विक्षिप्तता ल्याएको छ त्यसलाई चाहिँ अब तपाईँहरू जस्तो साथीहरूको सबै,
आफूलाई जतिसुकै कडा मिजाजको देखाउन खोजे पनि दुखेको मन सम्हाल्न साह्रै गाह्रो हुँदो रहेछ। प्रचण्डको आँखा पनि रसाउँदो रहेछ।
किनभने पहिला छोरीको घटना र अब 3 वर्ष नहुँदै यो घटना
प्रचण्ड प्रकाशले चम्किएको एउटा घर क्षणभरमै प्रकाशविहीन भयो। प्रचण्ड प्रकाशले चम्किएको एउटा घर छिनभरमै प्रकाशविहीन भयो। बेला बेलामा गर्जने सिंहको स्वर पनि क्षणभरमै हताश र मिहिन भयो। छोरा प्रकाशको निधन भएको समाचार पाएदेखि आफूलाई सम्हाल्ने प्रयत्न गरिरहेका प्रचण्डले सो दुखद घटनाको भोलिपल्ट मात्र सार्वजनिक रूपमा बोलेका थिए। उनको भनाइ थियो, म त सम्हालिएको छु, परिवारलाई सम्हाल्न गाह्रो छ।
स्तब्ध हुने दुर्घटना जस्तै भयो यो, होइन? अब दुर्घटना भन्दा जे हुन्छ हाम्रो परिवारलाई त्यस्तै भयो, किनभने अहिले अब यत्रो हस्पिटल, डाक्टर, सारा चाहिँ विज्ञानको विकास भएको छ, तर हस्पिटल नलैकन ऊ गयो। किनभने यसलाई हामीले दुर्घटना जस्तो मानिएको छ।
अघिल्लो दिन मात्रै आफ्नो एक्लो छोराको चितामा दागबत्ती दिँदा प्रचण्ड जतिसुकै सम्हालिन खोजे पनि उनी भित्रको आँसुको ज्वालामुखी फुटिरहेको प्रष्ट देखिन्थ्यो। तर जनताले खोजेको अभिभावकत्व सम्झँदै उनी सम्हालिरहेका थिए, सकि नसकी। त्यसैले त उनले प्रकाशको शरीरमाथि आगो लगाए लगत्तै नेपाली जनतालाई अभिवादन गरे। शान्तिकालमा बितेका आफ्ना दुई सन्तानलाई दागबत्ती दिइसकेका प्रचण्डले सायद सबै नेपाली आफ्ना सन्तान भएको सन्देश दिन चाहन्थे होलान्।
मैले त पार्टीको लिडरको हैसियतले होइन, सबै घटना हिजो युद्ध शान्ति सबै घटनाले गर्दा मैले एक ढङ्गले रियलाइज गर्ने कुरा त हुन सक्ने नै कुरा छ, तर परिवारलाई सम्हाल्न गाह्रो छ, किनभने पहिला छोरीको घटना र अब 3 वर्ष नहुँदै यो घटनाले जो विक्षिप्तता ल्याएको छ त्यसलाई चाहिँ अब तपाईँहरू जस्तो साथीहरूको सबैको।
निधनको समाचार सुन्दा प्रचण्डको प्रतिक्रिया कस्तो थियो त? छोरा प्रकाशको निधन हुँदा माओवादी अध्यक्ष प्रचण्ड झापामा थिए। उनी शनिबार राति त्यहाँको बीएनसी हस्पिटलको गेस्ट हाउसमा बास बसेका थिए। आइतबार बिहान प्रचण्डको हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाईसँग मर्निङ वाक जाने कार्यक्रम थियो। उनीहरूसँगै गेस्ट हाउसबाट ओर्लँदै गर्दा प्रचण्डलाई उनकी श्रीमती सीता दाहालको फोन आयो। बिहान करिब 5:45 जाँदा। सो बेला प्रत्यक्षदर्शी दुर्गा प्रसाई भन्छन्, प्रचण्डले फोन राख्ने बित्तिकै मलाई दुर्गाजी भन्नुभयो। त्यहाँभन्दा अरू केही बोल्न सक्नु भएन। मेरो हात समातेर थचक्कै भुइँमा बस्नुभयो। यसरी भावविह्वल भएका प्रचण्डलाई हस्पिटलमा लगियो र त्यसको 1.5 घण्टापछि काठमाडौँबाट उनलाई लिन हेलिकप्टर आइपुगेको थियो हस्पिटलको छतमा नै। उनी हस्पिटलको छतबाट हेलिकप्टर चढेर राजधानी फर्किएका थिए। प्रचण्डसँगै उनकी छोरी गङ्गा, ज्वाइँ जीवन र सानी नातिनी समेत हेलिकप्टरबाट नै राजधानी फर्किएका थिए। एमाले अध्यक्ष केपी ओली र बीएनसी हस्पिटलका कार्यकारी निर्देशक प्रसाईले प्रचण्डलाई विदाई गरेका थिए। यसरी झापाको क्षेत्र नम्बर 1 र मोरङको एउटा सभालाई सम्बोधन गर्ने कार्यक्रम छोडेर प्रचण्ड छोराको चितालाई दागबत्ती दिन काठमाडौँ आइपुगेका थिए।
आइतबार बिहान माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका एकमात्र छोरा प्रकाश दाहालको 36 वर्षको उमेरमा हृदयघातका कारण निधन भएको थियो। त्यसको भोलिपल्ट सोमबार दाहाल परिवारलाई भेट्न र संवेदना व्यक्त गर्न प्रचण्ड निवासमा पुग्नेहरूको ठूलो घुइँचो छ। त्यहाँ पुग्नेहरूले प्रकाश दाहालको तस्बिरमा पुष्पगुच्छा चढाउनुका साथै परिवारका सदस्यहरूलाई भेटेर समवेदना प्रकट गर्ने गरेका छन्।
धन्यवाद यहाँहरू सबैलाई धन्यवाद है।
प्रकाशका दुई श्रीमती र दुई नातिहरू पनि प्रचण्डसँगै लाजिमपाटमा नै बस्ने। प्रचण्डलाई छोराको कमी नातिहरूले पूरा गर्दैलान् त?